बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। त्यति बेला प्रेम गीत भन्ने फिल्म आएको थियो अनि त्यो फिल्मको गीत चाहिँ म त अलपत्रै पर्छु भन्ने गीत गाएको थिएँ त्यति बेला चाहिँ।
हजुर हजुर, एकदम जुन गीत अहिले भर्खरै भन्नुभयो त्यो चाहिँ फेरि सुनाउनु पर्यो है।
म त अलपत्र पर्छु।
हजुर
अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको। भोकल चाहिँ देवेन्द्र बस्नेतको छ, अरू चाहिँ त्यति थाहा छैन मलाई।
हजुर हजुर, हो।
हजुर,
अब केटीको भोकल चाहिँ हजुरकै रहनेछ त्यसमा।
खै हेरौँ, रहन्छ होला।
स्वागत छ बहिनीलाई।
Thank you so much. Total खबर हेर्नुहुने सबै दर्शकहरूलाई नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु एकदम, तपाईँहरू?
एकदमै, हामी पनि सन्चै छौँ है। के गरिराख्नु भएको छ आजभोलिको दिनहरूमा?
अहिले जब गर्छु, स्टडी गर्छु, त्यही हो।
ए हो है।
हजुर
ए मैले हेरिसकेको छु एबिसी दैनिक युट्युब च्यानलमा अनि घर दैलो नेपाल युट्युब च्यानलमा पनि तपाईँको भिडियो देखिसकेको छु, हेरेको पनि थिएँ है।
हजुर
सो त्यसै कारणले गर्दाखेरि आज हजुरको भिडियो बनाउन गइरहेको छु। सो हामी सर्वप्रथम त हजुरको नामबाट जान्छौँ है, नाम भनिदिनुहोस् त।
हुन्छ। नमस्ते, मेरो नाम रेखा पोख्रेल। मेरो घर चाहिँ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 सिउजा खाडा दाङमा पर्छ।
ए पहिला त फेरि गीतै सुन्छौँ, हुन्छ?
हुन्छ।
ल,
हो देउरालीमा बरपिपलो भुइँमा पर्यो शीतल छाया, हो देउरालीमा बरपिपलो भुइँमा पर्यो शीतल छाया, मनको धोको नपुग्दैमा छुट्ने हो कि हाम्रो माया, मनको धोको नपुग्दैमा छुट्ने हो कि हाम्रो माया, चोखो माया छुट्दैन है, चोखो माया छुट्दैन है, जुनी भरलाई भनिलाको, नभुले है सँगै बाँच्ने सँगै मर्ने कसम खाएको, नभुले है सँगै बाँच्ने सँगै मर्ने कसम खाएको, हाम्रो माया चर्केको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्। यति नै।
एकदम मिठो गाउनुहुन्छ। कहिलेबाट सुरु गर्नुभएको थियो यो गीत गाउने? यस्तो मिठो स्वर छ कि हजुरको होइन, कहिलेबाट यो सुरु गर्नुभएको?
मलाई चाहिँ पहिले थाहा थिएन मैले गीत गाउँछु भनेर। अनि मैले स्कुल पढ्दा कक्षा 6 मा पढ्दा चाहिँ हाम्रो स्कुलमा वार्षिक उत्सव थियो, त्यति बेला चाहिँ मैले गीत गाएको थिएँ। अनि सबैजनाले कति राम्रो गाएको भन्नुहुन्थ्यो। अनि त्यति बेलादेखि गाउन थालेको।
ए अहिले समथिङ थाहा पाउँदा अहिले चाहिँ कति कति भयो होला जस अन्दाजमा? तपाईँले अहिले मैले यतिखेर गीत गाउँथेँ, यति वर्ष भएको छ भन्ने कुरा याद छ?
मैले 5 वर्ष भयो, अहिले 11 मा पढ्छु, 6 क्लासमा पढ्दा थाहा पाएको।
ए ठिकै छ, एकदम राम्रो गीत गाउनुहुन्छ। सबैलाई थाहा छ नि घर परिवार, बाबा मम्मी?
सबैलाई थाहा छ।
हो,
हजुर,
ठिकै छ। हामी फेरि अर्को गीत सुन्छौँ है।
अर्को गीत हुन्छ। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
त्यो माया प्रेमको गीत मात्रै गाउनुहुन्छ होइन, केही परेको छ यस्तो माया प्रेममा?
छैन, छैन, त्यो
यता माया गर्ने हुन्छ नि,
छैन। त्यो कलाकारहरूले गाउनुहुन्छ, सुनिन्छ, राम्रो लाग्छ, उहाँहरूको सिर्जना शब्द सङ्गीतहरू मनपर्छ, त्यही भएर गाउने गर्छु।
ए त्यही भएर मात्रै, रिलेसनमा चाहिँ छैन होइन?
छैन,
हुन पनि भए तापनि हामीलाई किन भन्नुहुन्छ होला होइन?
त्यस्तो होइन, भएपछि त भनिन्छ होला नि।
हजुर ठिकै छ। यति मिठो गीत गाउनुहुन्छ है, साथी सङ्गीहरूले के कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ नि?
मलाई साथीहरूले राम्रो छ भोइस, प्र्याक्टिस गर्नुपर्छ, तिम्रो गीत सङ्गीतमा भविष्य उज्जवल छ, राम्रो छ भन्नुहुन्छ।
ए है, अनि के भन्नुहुन्छ नि हजुरले?
Thank you, राम्रो छ भनेकोमा हुन्छ, प्र्याक्टिस गर्छु, एक दिन अवश्य सफल हुनेछु भन्छु।
ए है, ठिकै छ।
हजुर।
एकदम हौसला बढ्छ क्या है, किनकि साथीभाइहरूले अर्थात् अलिकति अन्य चिनेको साथीहरूले पनि गाउनुहुने रहेछ भनेपछि आफ्नो खुसी भएको होइन, म गर्न सक्छु भन्ने जस्तो पनि हौसला बढ्छ नि त है।
लाग्छ, खुसी लाग्छ धेरै नै। सबैजनाले राम्रो गाउँछु भन्दा चाहिँ एकदम खुसी लाग्छ।
हस् हुन्छ, हामी फेरि अर्को गीत सुन्छौँ।
हुन्छ। राम्री केटी देख्नै पो नहुने नजर अहिले, तिरहान्छ बैगुनी गल्लीमा, माया गल्लीमा, नबस ढोकेर गल्लीमा, तिमीले सोचे झैँ छैन लिमा। देख्नै पो नहुने नजर अहिले, तिरहान्छ बैगुनी गल्लीमा, माया गल्लीमा, नबस ढोकेर गल्लीमा, तिमीले सोचे झैँ छैन लिमा, तिमीले सोचे झैँ छैन लिमा। तिनै
एकदम मिठो गीत गाउनुभयो। अब सल्लाह सुझाव त साथीहरूले त दिइहाल्नुभयो है, तर हजुरले भाग लिएर होइन प्रथम आउने है त्यस्तो खालको अहिलेसम्म भएको छ कि छैन, गर्नुभएको छ कि नै? त्यो प्रथम आउने त्यस्तो छ कुनै छैन?
छ। म स्कुल पढ्दा, अहिले चाहिँ छैन, स्कुल पढ्दा चाहिँ हुन्थेँ, भाग लिन्थेँ।
कहाँ हो? हजुर, ए प्रथम, ए भाग लिनुहुन्थ्यो, प्रथम आउनुहुन्थ्यो
हजुर, आउँथ्यो सबै चिजमा।
हो है?
हजुर, कोही कोही चिजमा अब सेकेन्ड थर्ड सान्त्वनासम्म भइन्थ्यो, ग्रुपमा होइन्थ्यो कहिलेकाहीँ, त्यस्तै हुन्थ्यो।
ए हजुर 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 हजुर।
त्यस्तो आउट चाहिँ कहिले हुँदैन थियो।
ए त्यो के हो खास, गीत गाएरै हो अथवा कुनै केही क्रियाकलाप गर्दाखेरि हो?
हजुर,
गीत गाएरै हो भने त्यही गीतै गाउनु पर्यो, जुन प्रथम आउनु भएको थियो त्यो गीत नै सुनाउनु पर्यो है।
त्यो गीत एकछिन ल, म फर्स्ट सानो छँदा गाएको चाहिँ गीत चाहिँ गाउँछु है।
हजुर हजुर हुन्छ।
हिजो कसम मान्दिन घिन भन्यो हो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास त लास पनि भेट्न नसकुन्, सास त लास पनि भेट्न नसकुन्। तिनै
एकदमै मिठो गाउनुहुन्छ। बच्चापनमा गाएको गीत हो सानो छँदा,
बच्चापन होइन यो, त्यति धेरै बच्चापन पनि होइन, 7-8 मा पढ्दा हो।
सानो छँदा मतलब कति वर्षको? ए 7-8 मा पढ्दाखेरिको?
हजुर, मैले फर्स्ट टाइम त्यो उसमा चाहिँ हामी सानो थियौँ, 5 क्लासबाट 6 क्लासमा आएको थियौँ। हाम्रो स्कुल पनि छुट्टै थियो, छुट्टै क्लास स्कुलमा आउनुपर्ने हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ मेरो साथी थिइन् लक्ष्मी भण्डारी भन्ने, उनी र मैले चाहिँ सानै छँदादेखि नै कि त्यस्तै त्यस्तै क्रियाकलाप गर्न मन पराउँथ्यौँ।
हजुर
अनि पहिले हामीले स्कुलबाट बिदाइ भइसकेर आएको थियौँ 6 क्लासमा।
हजुर
अनि त्यो स्कुलमा गएर चाहिँ हामीले प्रोग्राम सञ्चालन गरेको थियौँ कि। त्यति बेला चाहिँ मैले ऊ गीत गाएको थिएँ, खोइ हाम्रो दिलमा त घामै लागेन, जस्तो शासन आए पनि जनताको शासन आएन भन्ने गीत गाएको थिएँ।
हजुर हजुर
अनि सेकेन्ड त्यस बेला चाहिँ मलाई थाहा थिएन त्यति धेरै। अनि पछि चाहिँ मैले भर्खर गाएको गीत चाहिँ सेकेन्ड टाइम गाएको हो। फर्स्ट गीत चाहिँ त्यति बेला प्रेम गीत भन्ने फिल्म आएको थियो, अनि त्यो फिल्मको गीत चाहिँ म त अलपत्रै पर्छु भन्ने गीत गाएको थिएँ त्यति बेला चाहिँ।
हजुर हजुर। एकदम जुन गीत अहिले भर्खरै भन्नुभयो त्यो चाहिँ फेरि सुनाउनु पर्यो है।
म त अलपत्र पर्छु है।
हजुर हस्,
ए हस् हुन्छ। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। समयले समयले फुलाउँछ फुल भन्थे, होइन रहेछ होइन रहेछ, म त बसन्तमै झर्छु तिमी नभएको बेला, म त बसन्तमै झर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यो गीत गाएको थिएँ।
एकदम मिठो गीत गाउनुभयो, एकदम राम्रो स्वर छ हजुरको पनि है। जति सुन्यो उति सुनिरहँ झैँ लागिरहने होइन, त्यस्तो खालको स्वर छ। सो गाउँको छरछिमेकीहरूले के भन्नुहुन्छ, तपाईँले यति मिठो गीत गाउनुहुन्छ, सो हजुरको गाउँमा पनि त सुनाउनु भएको छ होला यस्तै गीतहरू?
हजुर, सुन्ने पहिला सुन्नुहुन्थेन, अहिले चाहिँ मैले इन्टरभ्यू दिइरहेको थिएँ अनि तिम्रो त इन्टरभ्यू आएको छ अरे नि खै हेरौँ भन्नुहुन्छ, अनि देखाइदिएपछि चाहिँ यस्तो राम्रो गीत गाउँदो रहेछु त हामीलाई त थाहै थिएन भन्नुहुन्छ।
हो, ए
हजुर, कति राम्रो गीत गाउँदो रहेछु अनि हामीलाई पछि ठुलो मान्छे भएपछि नबिर्स्यो है भन्नुहुन्छ।
हजुर, ए त्यस्तो भन्नुहुन्छ है।
हजुर,
अनि के भन्नुहुन्छ र हजुरले त्यो भनेपछि?
म त बिर्सिन्छु भनिदिन्छु, जिस्काउँछु।
हो, ए ठिक छ, ठिकै छ। अनि सो यो यस्तो गीत गाउने प्रेरणा कहिलेदेखि दिनुभएको? बाबा मम्मीले दिनुभयो अथवा दाई भाउजूहरू हुनुहुन्छ?
दाइ भाउजूहरूलाई त थाहै नै थिएन, उहाँहरूले यस्तो इन्ट्रेस्ट पनि राख्नुहुन्न।
हजुर,
अनि उहाँहरूले चाहिँ अहिले ए इन्टरभ्यू आएरै अलिअलि थाहा पाउनु भएको हो। बाबा मम्मीलाई चाहिँ थाहा थियो, अनि स्कुलबाट टिचरहरूलाई पनि थाहा थियो, उहाँहरूले नै प्रोत्साहन दिनुहुन्थ्यो, बाबा मम्मी टिचरहरूले, साथीहरूले।
ए जस धेरै जस्तो प्रेरणा कोबाट पाउनु भएको छ?
साथीहरू अनि बाबा मम्मी अनि टिचरहरूबाट।
ए हो है, जस अहिले अगाडि बढिरहनु भएको छ, त्यसो भए साथीका अनि टिचरहरूका घरका परिवारबाट नै अगाडि बढ्ने कोसिस हुनुहुन्छ होइन?
हजुर हजुर
ए ठिकै छ। अनि ल हामी फेरि अर्को गीत सुन्छौँ है।
हुन्छ। बनेको छ छहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मलाई चाहिँ एकदम धेरै मनपर्ने गीत हो, त्यही भएर गाएको। गाउन चाहिँ त्यति आउँदैन गीत, सुनेको पनि छैन। प्रताप दास र के आले भन्नुहुन्थ्यो, सागर आले, उहाँले गाएको चाहिँ सुनेको थिएँ यो गीत, त्यही भएर।
सागर आले, एकदम मिठो गीत गाउनु भएको छ, जति पनि गाउनु भएको छ तपाईँले एकदम सबै मिठो गीत नै छ है, मिठो स्वरले गीत गाउनु भएको छ।
हजुर,
सो अहिले चाहिँ आफै पनि भनिराख्नु भएको थियो गीत रेकर्डिङमा जारी नै छ भन्नुहुन्थ्यो, खास के हो?
एकजनाले चाहिँ मेरो यो गीत छ अनि केटाको भोकलमा चाहिँ भइसकेको छ अनि केटीकोमा चाहिँ चाहिएको छ भन्नुहुन्थ्यो।
हजुर हजुर,
तिमी गर्छौ भन्नुभएको थियो अनि हुन्छ भनेको। अब खै कहिले बोलाउनुहुन्छ गर्नलाई थाहा छैन।
ए मतलब यदि कन्फर्म चाहिँ भएको छैन,
गाउने हो भन्ने चाहिँ कन्फर्म छ, तर कहिले गाउने भन्ने चाहिँ छैन।
कहिले गाउने भन्ने चाहिँ त्यस्तो कन्फर्म छैन होइन? को हुनुहुन्छ तपाईँले थाहा छैन भन्नुहुन्छ?
थाहा त छ। शब्द चाहिँ सुदीप गौतमको हो अनि केटाको भोकल चाहिँ देवेन्द्र बस्नेतको छ।
हजुर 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 हजुर,
अरू चाहिँ त्यति थाहा छैन मलाई।
हो।
हजुर,
अब केटीको भोकल चाहिँ हजुरकै रहनेछ त्यसमा।
खै हेरौँ, रहन्छ होला सकेसम्म।
अनि सुनाउनु भएको छ त्यो गीत, तपाईँलाई थाहा छ? गीत गाउन सक्नु यति बेला?
अहिले चाहिँ नगाउँ होला, पछि गाउँछु।
हुन्छ, ओके, ल अर्को एउटा गीत सुन्छौँ फेरि।
ल हुन्छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे। यति नै।
धेरै मिठो गीत गाउनुभएको छ, thank you so much तपाईँलाई है। अझै तपाईँका ती साथीसँगै घर परिवारबाट अझै तपाईँले राम्रो माया ममता पाइराख्नुहोला होइन, अझै हौसला पनि बढ्नेछ हजुरको है। हामी अन्तिममा आइसकेका छौँ, यति बेला तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले माफ गरिदिनु होला, आज चाहिँ म अलि स्वास्थ्यमा अलिक खराबी आइरहेको छ, अनि त्यही भएर राम्रो गीत पनि गाउन सकिरहेको छैन, तयार पनि थिएन, उहाँहरू एक्कासी आइदिनु भयो, त्यही पनि सबैजनाले माया गरिदिनु होला भन्छु।
यही भन्न चाहनुहुन्छ है।
हजुर,
हुन्छ, हामी छुट्टिन्छौँ है।
हस् हस्, thank you.
हस् त, धन्यवाद।